94 मेगाहर्जबाट प्रसारित सूर्योदय समाचारमा अब भने जिल्लाभित्रको खबर। सन्धिखर्क नगरपालिकाले कोरोना भाइरस तथा कोभिड-19लाई लक्षित गरी डिक्साइट 400 कम्ब्याटन नामक सर्टिफाइड केमिकल हिजोदेखि नगरपालिकाभित्रमा छर्न सुरुवाती गरेको छ। प्रयोगमा आएको केमिकलका बारेमा बताउँदै केओर हेल्थ केयरका सीईओ ईश्वर भूषालले केमिकल अत्यन्तै गुणस्तरीय र लेटेस्ट टेक्नोलोजीद्वारा निर्मित भएको बताउनु भएको छ।
दुई मेकानिजमबाट चाहिँ यो केमिकलले चाहिँ भाइरसलाई एज अ भाइरोसाइडल इफेक्ट देखाउने काम गर्छ र यसको लागि चाहिँ हाम्रो स्पेसल्ली हाम्रो अर्घाखाँची जिल्लाको जुन हाम्रो सन्धिखर्क नगरपालिकामा रहेका जुन स्पेसल्ली दुईवटा क्वारेन्टाइन हाउस राखेको छौँ, ती रुमहरूको लागि बढी फोकस गर्दैछौँ यो मेसिन थ्रु। र अर्को हाम्रो जति पनि मेन एरियाहरू छ जहाँ चाहिँ मान्छेहरूको भिडभाड हुन्छ, जहाँ चाहिँ सस्पेक्ट भेटिन सक्ने अथवा इन्फेक्सन फैलिन सक्ने ती एरियाहरूको लागि चाहिँ हामीले यो थ्रु काम गर्दैछौँ। र यसमा चाहिँ भोलिका दिनमा यदि कुनै हाम्रो क्वारेन्टाइनमा यदि कुनै एउटा पोजिटिभ सस्पेक्ट अथवा पोजिटिभ पेसेन्ट देखिनु भयो भने पनि त्यसको अल्टरनेटिभ के छ त हामीसँग एउटा प्रिभेन्सनको लागि। त्यसमा हामी के गर्दैछौँ, इच एन्ड एभ्री डे हामी हाम्रो क्वारेन्टाइनका रुमहरू र हस्पिटल हेल्थ सेगमेन्टका रुमहरू एरियाहरूमा यो फुमिगेटरले हामीले एभ्री डे स्टरलाइज गर्छौँ भने त्यहाँ चाहिँ हामी के प्रिभेन्ट हुन सक्छौँ, जुन इन्फेक्टेड पर्सनबाट रिलिज हुने एरोसोल भनेको जुन एउटा इन्फेक्टेड पर्सनको जुन श्वास प्रश्वासबाट जुन एउटा ड्रपलेटमा जुन भाइरसको प्रेजेन्ट हुनसक्छ त्यो ड्रपलेटबाट भाइरसलाई स्टरलाइज गर्ने काम गर्छ यसले। र हामीले एज अ ब्याकअप भोलिका दिनमा हाम्रो क्वारेन्टाइनमा यदि कुनै त्यस्तो सस्पेक्ट आउनुभएको केसमा पनि हाम्रो अरू रुम प्लस अरू मान्छेहरू र त्यहाँदेखि बाहिर सोसाइटीमा त्यो इन्फेक्सन फैलिन नपाओस् भनेर एज अ स्टरलाइजेसनको एजेन्टमा चाहिँ केमिकल दुईवटा जुन चाहिँ एउटा multinational world wide best molecule based chemical use गर्दैछौँ र त्यसको लागि बेस्ट मेसिन युज गर्दैछौँ।
सन्धिखर्क नगरपालिकाले आफ्ना नगरवासीहरूको स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखेको भन्दै सबैभन्दा पहिला घनाबस्ती भएको सन्धिखर्क चुत्राबेसी लगायत मुख्य मुख्य स्थानहरू पहिलो प्राथमिकतामा रहेको उपमेयर ठाकुर कुमार विक किशोरको कथन रहेको छ।
यस सदरमुकाममा रहेको नगरपालिका भएको हुनाले इन्डियातिरबाट आएको अथवा भारत लगायत तेस्रो मुलुकका आएको जमघट हुने ठाउँ पनि हो र यहाँ निजामती कर्मचारीहरू, सुरक्षा निकायहरू पनि धेरै यही नगरपालिकाको केन्द्रमा बस्ने भएको हुनाले धेरै आवाजाही हुने भएको हुँदाखेरि हामीले सन्धिखर्क नगरपालिकाको मुख्य स्थान नगरपालिकाको परिसर, त्यसै गरी शान्ति बगैँचाको वरिपरि, अनि बस पार्क, पुरानो बस पार्क, जीप पार्क र त्यसै गरी चाहिँ अनि बजारका मेन गल्लीहरू र जिल्ला अस्पतालको वरिपरि यो परिसर र दुईवटै क्वारेन्टाइन रवि चित्र महाविद्यालयको जो क्वारेन्टाइनको रूपमा 30 बेडको राखेका छौँ त्यहाँ, त्यसै गरी चाहिँ सन्धिखर्क नगरपालिका वडा नम्बर 2 मा रहेको अर्घाखाँची आवासीय माध्यमिक विद्यालयको जो क्वारेन्टाइन बनेको छ 20 बेडको, त्यो स्थानमा हामीले चाहिँ गर्छौँ।
हजुर हजुर।
र खास जहाँ बढी जमघट हुने ठाउँहरूमा हामी सबै ठाउँमा गरेर यो कोरोना भाइरस कोभिड-19लाई नियन्त्रण गर्ने र रोकथाम गर्ने प्रक्रियामा हामी घनिष्ठ रूपमा लाग्छौँ।
कोरोना भाइरसको जोखिमलाई न्यूनीकरण गर्नका लागि मुलुक लकडाउनमा गएसँगै स्थानीय गरिब तथा विपन्न परिवारलाई राहत सामग्री उपलब्ध गराएसँगै पुराना र नयाँ भाइरसहरू समाप्त गर्न दमकल र अत्याधुनिक मेसिनद्वारा केमिकल प्रयोगमा ल्याइएको नगर प्रमुख कमल प्रसाद भूषालको भनाइ रहेको छ।
यो कोरोना भाइरसबाट संसार आतंकित भएको छ र मानवीय क्षति पनि धेरै भइराखेको छ। त्यसकारण त्यसलाई कन्ट्रोल गर्नको लागि, समाप्त पार्नको लागि, मानवीय क्षतिबाट बचाउनको लागि हामीहरूले यो एउटा केमिकल डिसाइड 400 भन्ने केमिकल हामी मगाएको छौँ। त्यसमा एउटा मसिन पनि छ। मसिनले पनि हामी सानो ठाउँमा मसिनबाट चाहिँ छरिरहेछौँ दबाई भने ठुलो ठाउँमा हाम्रो नगरमा रहेको दमकलबाट त्यसमा एउटा पाइप जडान गरेर अनि चाहिँ स्प्रेद्वारा हामीले त्यसमा चाहिँ प्रत्येक गल्ली जहाँ दमकल जान्छ त्यो ठाउँमा र जो धेरै मान्छेको चहलपहल हुन्छ त्यो ठाउँमा चाहिँ गएर यो दबाई मारेर त्यहाँको कीटाणुहरूलाई मार्ने र त्यसलाई निष्क्रिय बनाउने उद्देश्यका साथ हामी नगरपालिकाबाट यो काम सुरु गरेका छौँ। त्यस्तै अरू काम धेरै कामहरू हामी गरी पनि राखेका छौँ र यसलाई विशेष गरेर अहिले जनताहरू अति आत्तिएको बेला छ, त्यसकारण पनि हामी यो कीटनाशक औषधि डिसाइडेड 400 जो हामीले चाहिँ नि जहाँ बस्ती धेरै छ, जहाँ धेरै मान्छेको आवतजात हुन्छ त्यस्तो ठाउँहरूमा छरेर जनतालाई आतङ्कित हुनबाट बचाउने र मानवीय क्षति हुनबाट बचाउने, बिमारी हुनबाट बचाउने उद्देश्यका साथ हामी सन्धिखर्क नगरपालिका यसमा चाहिँ लागेका छौँ।
हिजो पहिलो दिनको अभ्यासमा एम्बुलेन्स सडकमा गुड्दै गर्दा एम्बुलेन्सको स्पिड बढी भएको र केमिकल भन्दा पनि हाउभाउ बढी देखिएको तथा केमिकल छराईको प्रक्रिया सन्तोषजनक नभएको स्थानीयहरूको गुनासो रहेको छ। यो समस्यालाई आजदेखि न्यूनीकरण गरी सडकका दुवै साइडमा नआत्तिकन केमिकल छरियो भने पक्कै पनि स्थानीयहरूलाई फाइदा पुग्ने महसुस गरिएको छ।